सातवटै प्रदेशको पहिलो प्रदेश सभा बैठक सकिएसँगै प्रदेश सरकार गठनको बहस सुरु भएको छ। कुन प्रदेशको मुख्यमन्त्री को बन्ने भन्ने चर्चा भइरहेको छ। कुनै पनि प्रदेश सरकारको नेतृत्वमा महिला नहुने करिब पक्का भएको छ। प्रदेश नम्बर 3 को मुख्यमन्त्रीको रूपमा चर्चामा रहनुभएका एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य संसदीय दलको नेतामा निर्वाचित हुन नसकेपछि उहाँको सम्भावना सकिएको छ। अब संघीय संरचनाको सातवटै प्रदेशको मुख्यमन्त्री पुरुष नै हुने देखिएको छ। यसैले संवैधानिक रूपमा महिला आरक्षण सुनिश्चित गरिए पनि व्यवहारमा महिलाले नेतृत्व गर्न सक्दैनन् भन्ने मानसिकताको अझै अन्त्य नभएको स्पष्ट हुन्छ। यसअघि मुलुकका 3वटा प्रमुख पदमा महिला थिए। अहिले पनि राष्ट्राध्यक्ष महिला नै हुनुहुन्छ र सबैले आ आफ्नो कार्यकुशलता देखाएका पनि छन्। अब निर्णायक तहमा महिला सहभागिताको अवस्था निराशजनक हुने देखिएको छ। नेपालको राजनीतिक इतिहास हेर्ने हो भने विक्रम सम्वत 2003 सालमा विराटनगर जुट मिलमा भएको मजदुर आन्दोलनमा महिलाको योगदान उल्लेखनीय छ। नालापानीको लडाईँ होस् या 2007, 46 र 62-63 को आन्दोलनमा नै किन नहोस्, महिलाहरू प्रजातन्त्र प्राप्तिका लागि पुरुष सँगसँगै लडेका थिए। 2015 सालको प्रथम प्रतिनिधि सभा निर्वाचनमा 105 सिटका लागि भएको निर्वाचनमा 15 जना महिला उम्मेद्वार भएका थिए, जसमा द्वारिका देवी ठकुरानी मात्र निर्वाचित हुनुभयो। उहाँले पहिलो महिला मन्त्री बन्ने अवसर पनि पाउनुभयो। त्यस्तै महिला आन्दोलनको थालनीका रूपमा योगमाया न्यौपानेले 31 असार 1989मा सामाजिक कुसंस्कारका विरुद्ध जल समाधि लिनुभयो। 10 वर्षे सशस्त्र सङ्घर्षमा पनि हजारौं महिला राजनीतिक स्वतन्त्रताका लागि बन्दुक बोकेर जंगल पसेका थिए। त्यसो त महिलाले कुशलतापूर्वक नेतृत्व गर्न सक्छन् भन्ने निवर्तमान प्रधान न्यायाधीश सुशीला कार्की, निवर्तमान सभामुख ओन्सरी घरती र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणित गरिसक्नु भएको छ। तर पनि महिलालाई नेतृत्व तहमा ल्याउन अझै कन्जुस्याई गरिएको छ। कानुनी व्यवस्था महिलाका लागि फेरिए पनि सामाजिक र व्यावहारिक रूपमा महिलालाई स्वीकार्ने हिम्मत गरिएको छैन। त्यसैले बाध्यात्मक परिस्थितिले महिलाहरूलाई संसदसम्म पुर्याइएको छ। तर सम्मानजनक भूमिका दिन महिलालाई पत्याएको अवस्था छैन। भारतकी इन्दिरा गान्धी, इजरायलकी गोल्डा मायर, बेलायतकी मार्गरेट थ्याचर र अर्जेन्टिनाकी इसाबेला पेरोले आ-आफ्नो मुलुकलाई सफल नेतृत्व दिए। कारण थियो उनीहरूले आ-आफ्नो मुलुकमा अवसर पाएका थिए। श्रीलङ्काकी चन्द्रिका कुमारातुङ्गा, पाकिस्तानकी बेनिजर भुट्टो, बङ्गलादेशकी खालिदा जिया, शेख हसिना, इन्डोनेसियाकी मेगावर्ती सुर्कानो, भारतकी सोनिया गान्धी, अमेरिकाकी कन्डोलिजा राइस, हिलारी क्लिन्टन, म्यानमारकी आङसान सुची जस्ता नयाँ पुस्ताका महिला नेत्रीहरू आज पनि विश्व इतिहासमा आ-आफ्नो प्रभुत्व जमाइरहेका छन्, किनकि उनीहरूले आ-आफ्नो मुलुकमा सम्मानजनक स्थान र अवसर प्राप्त गरेका छन्। त्यसैले जसको नीति उसैको नेतृत्व भयो भने योजना र उद्देश्य सफल हुन्छ। सडकका दबावले आएको नीति जतिसुकै राम्रो बने पनि व्यावहारिक कठिनाई उत्तिकै हुन्छ। जुन कुरा नेपालको राष्ट्रिय राजनीति र निर्णायक तहमा महिलाको पहुँच हेर्दा स्पष्ट हुन्छ। अझ भन्ने हो भने महिला चुलो चौकामा नै सुहाउँछ भन्ने नेपाली कथन अझै फेरिन सकेको छैन। आधा धरती ओगटेका महिलाको अवस्था संसारभरि कमजोर छ, तर नेपाल कानुनी रूपमा विश्वमा उदाहरणीय बनेको छ भने व्यावहारिक रूपमा कमजोर बनेको छ। माउन्टेन टेलिभिजनका लागि मन्जु कार्कीको रिपोर्ट।